जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौँ, एक रुपियाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ। म अनुरोध गर्न चाहन्छु, तपाईँको वडा, गाउँ, टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसैले भ्रष्टाचार गर्यो भने हामीलाई खबर गर्नुहोस्। यिनीहरूलाई अख्तियार लाउनुपर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानुन परिवर्तन गरेर पनि जेल हाल्ने तागत राख्छौँ। त्यसका लागि हामी अगाडि बढ्छौँ भनेका छौँ।
ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ।
एउटा भुटानी शरणार्थी केस आयो, त्यही मात्र भ्रष्टाचार होइन, वाइट बडी, यानसेल, 4G, Dhamija लगायतका तपाईँको भ्रष्टाचारका काण्डहरू छन्। ती सबै काण्डको पर्दाफास हुनुपर्छ। यसमा तपाईँ हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ, तब मात्र देशले निकास गर्छ।
क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरा।
भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई 3 पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ, तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ। अहिले पनि भन्छौँ, नुनलाई नुन र सुनलाई सुन भन्न सक्न पर्छ, तब मात्र यो देश बन्छ। जसले यो देश बनायो, आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन। यो कुरा याद राखेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु।
यहीबाट सरकारलाई भन्न चाहन्छु, यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइट बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्रको सबभन्दा माथि उल्लेख गरेर आएको छ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा भनेर। हामीले त्यो नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काउन, नेपालमा खुलेआम वैदेशिक हस्तक्षेपलाई रोक्न र नेपाल सदैव स्वाधीन र स्वतन्त्र मुलुक हो, नेपालको प्रधानमन्त्री को हुनुपर्दछ भन्ने कुरा जनताका प्रतिनिधिहरू अथवा संसदले निर्धारण गर्ने, नेपालको राजनीतिक दलहरूले निर्धारण गर्ने हो, कसैको अरनखटनले होइन भन्ने कुरा स्थापित गर्नुपर्नेछ। हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन्। देश कुनै पनि बेला आर्थिक हिसाबले टाट पल्टन सक्ने अवस्थामा छ। राजस्व जति उठ्छ त्यतिले चालु खर्च पनि धान्न सकिएको अवस्था छैन भनेको राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने अवस्था छैन। ऋण काटेर अहिले कर्मचारीलाई तलब खुवाउन परिराखेको अवस्था छ। 80 अरबभन्दा बेसी त निर्माण व्यवसायीहरूलाई राज्यले दिनुपर्ने भुक्तानी नै पुगिसकेको अवस्था छ। यो अर्थतन्त्रलाई सुधार गर्ने दिशातर्फ सरकारका कुनै कदमहरू छैन। सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा छ। आगामी यात्रा सरकारको के हो भन्ने कुरा कसैले पनि बुझ्न सकिँदैन। आर्थिक अवस्था दिनदिनै ओह्रालो लागिराखेको अवस्था छ। भर्खरै एउटा घटनाको पटाक्षेप भएको छ कि हाम्रा युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गरेर देशभित्रै गरी खाने वातावरणको लागि देशमा प्रशस्त उद्योग धन्दाहरूको निर्माण गर्नुपर्ने, देशमा प्रशस्त लगानी भित्र्याउने प्रयत्न गर्नुपर्ने ठाउँमा लामो समयदेखि नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन्। अहिले केही मानिसहरू पक्राउ परेका छन्। एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन्। म यहीबाट सरकारलाई भन्न चाहन्छु, यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइट बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो।
प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरा। अहिलेको देशको जे अवस्था छ, जनताले जुन दुरावस्था बेहोर्नु परिराखेको छ, त्यसको कारण यी राजनैतिक पार्टीहरू, नेताहरू त हुँदै हुन्, तर तिनीहरूको परिवर्तन मात्रै, तिनीहरूको हेराफेरी मात्रै यो समस्याको पूर्ण समाधान होइन। व्यक्ति फेर्दा, पार्टी फेर्दा केही सामान्य फरक पर्ला, तर तात्विक फरक पर्दैन। यी नेता, यी पार्टीहरू सँगसँगै यिनीहरूले ल्याएको यो व्यवस्था पनि दोषी छ यो अवस्था आउनमा। त्यसकारण नेता पार्टी सँगसँगै यो व्यवस्थामा पनि परिवर्तन जरुरी छ। त्यो लाइन राष्ट्रिय प्रजातन्त्र पार्टीको लाइन हो र त्यो लाइनमा नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। त्यसकारण हाम्रो रङ के हो, हाम्रो कित्ता के हो, त्यो स्पष्ट छ। हामी कहीँ पनि अल्मलिनु पर्दैन।
क्यान्टोनमेन्टको घोटालामा तपाईँ जेल जाने हो भनेर मैले क्वेसन सोद्धा प्रधानमन्त्रीले जेल जान्छु भनेर आज घोषणा गर्नुभएको छ। बुढा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको छ, घुस लिने र घुस दिने दुवै दोषी हुन्। भ्रष्टाचारका विरुद्धमा हामीले संसदमा आवाज उठाएर मात्र हुनेवाला छैन। भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीहरूलाई 3 पुस्ते सम्पत्ति जफत गरेर यिनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ, तब मात्र भ्रष्टाचारको अन्त्य हुन्छ। हामीले यो कुरा अगाडि उठाएका छौँ। आज यो देश यदि केही कारणले बर्बाद भएको छ भने भ्रष्टाचारको कारणले भएको छ। भ्रष्टाचार भनेको सिर्फ पैसाको कारोबार गर्नु मात्र होइन, सरकारी कागज किर्ते गर्नु पनि भ्रष्टाचार हो, सरकारी डकुमेन्टको हेरफेर गर्नु पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको त्यो भएको हुँदा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको यो नवीनतम राप्रपाका साथ हाम्रो भर्खरै केन्द्रीय समितिको बैठक सकेको छ। यो बैठकको उद्देश्यबाट प्राप्त लक्ष्यलाई गाउँ गाउँमा पुर्याउन बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा खडा भएको पार्टी हो, कुनै विदेशी एजेन्डामा होइन। त्यही भएर हामीले गौरव गर्नुपर्छ, हामीले घिन मान्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले हेर्नुभएको होला, हामीले यसो कार्यक्रम गर्दै गर्दा सबैले कहाँ यसो यसोको फोटोमा शालिग मालासाला लाउँछन्, आधा आधाले त भारतीय नेताको फोटोमा माला लगाएको पनि देखियो। तर हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्छौँ, किनकि हामी यो देशको भूगोल, माटो र यही देशको सिद्धान्तमा उब्जेको पार्टी हो। कुनै रसिया र युरोप र अमेरिकाबाट उब्जन भएको र भारतका गल्ली गल्लीबाट उत्पन्न भएको पार्टी होइन। माटो र सिद्धान्तलाई आत्मसात गरी हो, हामीमा केही कमी कमजोरी होला, हामीले सही हिसाबमा अगाडि बढ्न सकेका छैनौँ होला, तर हाम्रो सिद्धान्त र हाम्रो प्रिन्सिपल भनेको अहिले पनि भन्छौँ, नुनलाई नुन र सुनलाई सुन भन्न सक्न पर्छ, तब मात्र यो देश बन्छ। जसले यो देश बनायो, आज ती देशका राष्ट्रपितालाई यदि कसैले अपमान गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी हातमा दही जमाएर बस्दैन। त्यो कुरा याद राखेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्धमा लड्नु छ, तर आज हामीले तपाईँको जनमतले आज एउटा प्रमाणित गरेको देशको प्रधानमन्त्रीलाई हामीले सदनको रोस्टममा उभिएर सोध्यौँ, तपाईँ क्यान्टोनमेन्ट घोटाला 8460 जना लडाकुको घोटालामा तपाईँ जेल जाने हो, तपाईँको भिडियोसम्म आएको छ, जाने हो त भनेर सोद्धा यसमा छानबिन गर्नुहोस् माननीय ज्यू, म दोषी भएँ भने जेल जान्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीलाई जेल जाने दिनका लागि तयार रहन सबैलाई अनुरोध गर्न चाहन्छु। र सबैले आज यो देशमा अहिले पनि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तर जनताले आज सुविधा पाएको छैन। एउटा भुटानी शरणार्थी केस आयो, त्यही मात्र भ्रष्टाचार होइन, वाइट बडी, यानसेल, 4G, धमिजा लगायतका तपाईँको भ्रष्टाचारका काण्डहरू छन्। ती सबै काण्डको पर्दाफास हुनुपर्छ। यसमा तपाईँ हामी दोषी भए पनि हामी जेल जान तयार हुनुपर्छ, तब मात्र देशले निकास गर्छ।
आज यो देशको रोग भएको छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्धमा हामीले सडक र सदनबाट तपाईँको यसको आक्रोशलाई आत्मसात गरेर हामी जानुपर्छ। हामीले संसदमा उभिँदै गर्दा, हिजो जनताको अगाडि जाँदै गर्दा हामीले कसम खाएका छौँ, एक रुपियाँ पैसा भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ। त्यो भएर हरेक माननीय ज्यूहरू, हरेक स्थानीय नेताहरू, जिल्ला कमिटीका साथीहरूलाई आजबाट म अनुरोध गर्न चाहन्छु, तपाईँको वडा, गाउँ, टोल टोलमा गएर भ्रष्टाचारका विरुद्धमा कसैले भ्रष्टाचार गर्यो भने हामीलाई खबर गर्नुहोस्। यिनीहरूलाई अख्तियार लाउनुपर्छ कि अख्तियार हुँदैन भने अख्तियारको कानुन परिवर्तन गरेर पनि जेल हाल्ने तागत राख्छौँ। त्यसका लागि हामी अगाडि बढ्छौँ भनेका छौँ। भ्रष्ट आचरणले गर्दा आज मुलुक बर्बाद भएको छ। स्थानीय तह तबकामा भ्रष्टाचारले व्याप्त गरेको छ। त्यही भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भ्रष्टाचारका विरुद्धमा लड्नका लागि कम्मर कसेका छौँ। चाहे त्यो भ्रष्टाचारी हाम्रै नेताभित्रबाट भए पनि हामीले कारवाही गर्न सक्ने क्षमता राख्नुपर्छ, तब मात्र पार्टीलाई अगाडि बढाउनु। देश र जनताको विश्वासको कुरा छ। आज हजारौँ लाखौँ जनताहरू विश्वासका साथ यहाँ हजारौँ जनताहरू आउनुभएको छ, हजारौँ पार्टी कार्यकर्ताहरू आउनुभएको छ। तपाईँ यो देशमा हामीले हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ। वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गर्दा कसै कसै हिन्दूहरूलाई नै टाउको दुखेको देख्छु म। मलाई भन्न मन लाग्छ, जो कर्मले हिन्दू, हामीले हिन्दू राष्ट्रको परिकल्पना सिर्फ आस्थाका लागि गरेका छैनौँ, यसलाई आर्थिक रूपमा जोड्नका लागि आज विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% मात्र नेपाल आयो भने झन्डै 12 करोड हिन्दूहरू नेपाल आउँछन्। विश्वका झन्डै 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र नेपाल आयो भने 5.5 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूको दर्शनार्थीबाट गरेको रकमले आज यो देशको टुरिज्म कहाँ पुग्छ र घर घरमा मान्छे धनी हुन्छ, कोही बेल्चा हान्न विदेश जानु पर्दैन। हाम्रो हातमा सुन छ, सुनको थाली समातेर सडकको किनारामा बसेर भिख माग्ने परम्पराको अन्त्य गरौँ भनेर हामी लागेका छौँ। यसका लागि हामीले हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। हामीले हिन्दू राष्ट्रको परिकल्पना गरेका होइनौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तपाईँको हामी जोडिएका छौँ। माटो सुहाउँदो, धर्म सुहाउँदो, देश सुहाउँदो सिद्धान्त बोकेका छौँ। अहिले नव अरू युवा साथीहरू जोडिनु भएको छ। यसलाई हामीले कहिल्यै पनि हामीले अहिले 14 सिट ल्याइहाल्यौँ, यतिले पुगिहाल्यो भन्ने छैन। हामीलाई यो देशको 2/3 बहुमत ल्याएर संवैधानिक राजतन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भट्टाचार्यलाई आजीवन कारावास 3 पुस्ते सम्पत्ति हरणको कानुन बनाउनु छ। यसका लागि हामी सडकमा जाँदैछौँ। त्यो पुगिहाल्यो। आज 14 जिताउनु भयो त हामीले सडकमा होइन संसदमा भ्रष्टाचारीहरू देशको प्रधानमन्त्रीसम्म म भ्रष्टाचारको आरोपमा प्रमाणित भयो भने जेल जान्छु भनेर बाध्य पारेका छौँ। तपाईँले हामीलाई 100 सिट दिएर हेर्नुहोस्, हामीलाई 80, 90, 100 सिट दिएर हेर्नुहोस्, 2/3 साथीहरू बनाएर यो देशको कानुन परिवर्तन गरेर राज संस्था स्थापित, हिन्दू राज्य र विदेशीका अगाडि घुँडा टेक्ने परम्पराको अन्त्य गराएर देखाउँछौँ। यसका लागि